ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र आज मैले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ अनन्त काल सर्प योगको बारेमा चर्चा गर्नेछु। यो काल सर्प योगको बारेमा मैले पहिला पनि भिडियो बनाइसकेको छु र काल सर्प योगले के कस्ता प्रभावहरू मानव जीवनमा पार्ने गर्दछ, काल सर्प योग कति किसिमका हुन्छन् र त्यसपछि चाहिँ हामीले अनन्त काल सर्प योगको बारेमा चर्चा गर्नेछौँ। र सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। काल सर्प योगको प्रभाव जन्म कुण्डलीमा राहु केतु नाम गरेका यी दुवै ग्रहको आधारितमा आंशिक र पूर्ण रूपमा काल सर्प योग आन्तरिक स्वभाव रुचिको जानकारी लिन सकिन्छ। यी दुवै ग्रहको स्पष्ट व्याख्याता व्यक्तिले आफ्नो जीवनमा भविष्यलाई आइपर्ने कठिनाइको पूर्वानुमान गरेर कष्टहरू आफूलाई सुरक्षित राख्न सक्दछ। र कालसर्प योगले मानिसको जीवनमा धनहानि, सन्तानहानि, व्यापारमा हानि, घर परिवारमा लडाइँ झगडा, आफूलाई नेगेटिभ ऊर्जाहरू, यी विभिन्न कारणहरू भोग गर्नुपर्छ। अन्तर्मुखी मनोकामना विचार गरेर तपाईँले यो कालसर्प योगको राम्रोसँग बुझेर राम्रोसँग गुरुहरूलाई देखाएर अगाडि बढ्नुपर्छ, नत्र यो तपाईँको जीवनमा अनन्त तपाईँलाई समस्या पार्छ। केतु परमात्माको शक्ति मूर्ति रूप पनि हो र केतुको प्रभाव चेतना जातकले यस सृष्टिमा प्राप्त सर्वशक्तिमान सर्वव्यापी शक्तिको अनुभूति पनि गर्छ। यसले केतुले चाहिँ तपाईँलाई राम्रो नराम्रो पनि बनाउन सक्छ। कुण्डलीमा कालसर्प योग छ भन्ने बित्तिकै यसको चपेटमा फसिहाल्नु चाहिँ हुँदैन। तर कुण्डलीमा अन्य ग्रह बलवान छैनन् भने शुभ कारक योग कमी हुन्छ, जसका कारणले अल्पायु, निर्धन, असफल, चोटपटक, दुर्घटना आदिका यी विभिन्न कारणहरू सङ्घर्षणहरू हुने गर्दछन्। निरसता हात पर्ने गर्दछ, पटक पटक मृत्युले कष्ट भोग्नुपर्ने हुन्छ। अन्य योगको अभावमा कमजोरी मात्रामा यो योगलाई प्रमाणित किसिमले दुःख पीडा प्रदान अनेक खाले कष्टहरू तनावहरू भोग्नुपर्ने हुन्छ। त्यसैले कालसर्प योग आफैमा एक गलत योग त होइन, तर ज्योतिष्य शास्त्रको प्रमाणित योग होइन। यसको उदय कर्म काण्डीय मनोवृत्ति भएको हो र यो कुण्डलीमा सामान्य सकारात्मक पक्ष शुभ योगका कारक पनि नष्ट हुन्छन्। र तपाईँको जन्म कुण्डलीमा कालसर्प योग छ भनेर ठुक्क गर्ने ज्योतिषलाई मेरो कुण्डली यी शुभ कारक स्थिति छन् कि छैनन् भनेर प्रतिशत तपाईँको लागि बुझ्नुपर्ने हुन्छ। तपाईँको कुण्डलीमा तीमध्येमा विशेष गरेर एउटा मात्र कुरो रहन्छ भनेदेखि तपाईँ निश्चित रूपमा तपाईँको कालसर्प योगले तपाईँलाई उन्नति प्रगति व्यक्तिलाई विकासको मार्गमा पनि बाधा पुर्याउने छैन भन्ने कुराहरू हुन्छन्। सबैभन्दा पहिला ग्रह सप्तमदेखि प्रथमसम्ममा रही शुभ फल छत्र योग छ कि छैन एउटा कुरा त्यो बुझ्नुपर्छ। र सबै ग्रह प्रथम स्थानदेखि सप्तम स्थानसम्म रही शुभ फलदायक नौका योग छ कि छैन त्यो पनि बुझ्नुपर्छ। सबै ग्रह चतुर्थदेखि दशम स्थानसम्ममा रही शुभ फलदायक कूट योग छ कि छैन त्यो पनि बुझ्नुपर्छ। सबै ग्रहहरू दशम स्थानदेखि चतुर्थ स्थानसम्ममा रही शुभ फल दायक सर्प योग छ कि छैन त्यो बुझ्नुपर्छ। राहु ग्रह जन्म कुण्डलीको तेस्रो, षष्ठौँ र यसै गरी दशौँ या एघारौँ भावमा छ कि छैन त्यो पनि बुझ्नुपर्ने हुन्छ। राहु ग्रह बसेको राशि मिथुन, कन्या, मकर या कुम्भ हो कि होइन त्यो पनि हेर्नुपर्छ। अनि त्यसपछि राहु केतु जब तपाईँको कुनै कुण्डलीमा जुन भावमा बसेको छ भए पनि त्यहाँ सूर्य, चन्द्रमा, मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि मध्ये कुनै ग्रह बसेका भन्दा भिन्न राशिमा बसेका छन् कि छैनन् त्यो कुरा पनि बुझ्नुपर्ने हुन्छ। तपाईँको जन्म कुण्डलीमा सूर्य, बुध, चन्द्रमा, मङ्गल, चन्द्रमा बाहिर ग्रहको युति एउटै राशिको बसाइ छ कि छैन त्यो पनि हेर्नुपर्छ। आंशिक कालसर्प योग छ कि छैन, उक्त कालसर्प योग राहु केतुको घेराभन्दा बाहिर बसेको वा मार्गी वा बलवान छ कि छैन यो पनि बुझ्नुपर्ने हुन्छ। र उक्त कालसर्प ग्रह लग्नको स्वामी मित्र हो कि शत्रु हो त्यो कारक त्यो पनि बुझ्नुपर्छ। यसै गरी यीमध्ये प्रश्न सोद्धाखेरि तपाईँको एउटा मात्र प्रश्नको सकारात्मक छ भने उत्तर आयो भने बुझ्नुहोस् तपाईँको कुण्डलीमा एउटा किसिमले रहेको कालसर्प योगले केही पनि तपाईँलाई लच्छपटो लाग्दैन। अर्को कुरा चाहिँ यस्तो अवस्थामा कर्मश विश्वास गरी अघि बढ्नुका पक्का पनि विजयश्री तपाईँको पाल्टोमा पर्छ। आम जीवनमा दाम्पत्य सुखको सकारात्मक नकारात्मक प्रभाव मङ्गल ग्रह सँगसँगै राहुको भूमिका पनि प्रबल देखिन्छ। आन्तरिक मनोवृत्ति केतु ग्रहको अधिकार हुन्छ, त्यसैले लग्नमा राहु भएको कुण्डलीमा सातौं भावमा केतु बसेको हुन्छ भने केतु जुन ग्रह भावमा बस्छ मानिसको मनोवृत्ति त्यसै कर्मप्रति लिप्त हुन जान्छ। केतु बसेको व्यक्तिको मनोवृत्ति व्यक्तिका विकासमा प्रतिष्ठा र केही प्राप्तिको मनोकामना केन्द्रित, जस्तै दोस्रो भावमा केतु धन ग्रहसँग सम्बन्धित तेस्रो घरमा सामाजिक प्रतिष्ठा र यसै गरी पाँचौँ घरमा केतुको उच्च अध्ययनतर्फ मानिसलाई केन्द्रित गराउने गर्छ। यसै गरी सातौँ भावको केतुले यौन क्रियाकलाप र प्रसङ्गसम्ममा र यसै गरी दाम्पत्य जीवनमा राहुको विशेष भूमिका हुन्छ। कालसर्प योग राहुको कारक तत्व रहने भएका कारणले योगमा जन्मिने व्यक्ति दाम्पत्य जीवनमा छुट्टै विशिष्ट देखिन्छ भने यसबाहेक दाम्पत्य जीवनमा यौनमा मात्र आधारित सम्बन्ध होइन, सम्पन्न या समृद्धि दीर्घ जीवनको सन्तानको आशंका प्रत्येक दाम्पतिले राखेका हुन्छन्। केतु ग्रह सनातिको सुखको कारक पनि मानिन्छ र तपाईँको सन्तानको व्यक्तिगत विकासको सुस्वास्थ्य दीर्घायुको समृद्धिका लागि केतु ग्रह बलवान हुनु आवश्यकता मानिन्छ। त्यसैले कालसर्प योग भएका जातक सन्तान सुख र खास गरी पुत्र सन्तानको अभाव भएको देखिन्छ। र अनन्त यसमा चाहिँ हामीले बुझ्नुपर्ने तपाईँको कुण्डलीमा रहेको कालसर्प योगले कतै तपाईँको दाम्पत्य जीवनलाई कठिनाई उत्पन्न गर्छ कि सन्तान बाधा त गर्दैन कि, यसको बारेमा बुझ्नुपर्छ र स्वाभाविक हो। र यसले कालसर्प योग कुण्डलीमा कालसर्प योग छ भने आफ्नो पति वा पत्नीको कुण्डलीमा पनि विभिन्न लक्षणहरू खोज्नुहोस् र यसै गरी लक्षणहरू प्राप्त भएमा कालसर्प योग दाम्पत्य जीवनमा सन्तान पक्षमा केही नकारात्मक सिर्जना गर्न सक्दैन। अर्को कुरामा चाहिँ हामीले पति पत्नी मूल संयुक्त नक्षत्र, अश्वनी नक्षत्र, आलेक्ष नक्षत्र, मगर ज्येष्ठ, मूल रेतवी नक्षत्र, भरणी नक्षत्रमा जन्म भएको छ भने त्यसले खासै असर गर्दैन। अर्को कुरामा चाहिँ पति पत्नीको जन्म कुण्डलीमा स्पष्ट रूपमा कालसर्पयोग आंशिक वा पूर्ण छ भने यदि पति पत्नीको दुवैको कुण्डलीमा राहु ग्रह केन्द्रबन्दी भएर बसेको छ या राहु आठौँमा बसेको छ भने पति पत्नीको कुण्डलीमा लग्न मिथुन, कन्या, मकर या कुम्भ छ भने यसै गरी तपाईँको पति वा पत्नीको शरीर योनि या सर्प छ भनेदेखि त्यस्तो अवस्थामा। अनि कालसर्पयोग कति किसिमका हुन्छन्? अब कालसर्पयोग 12 किसिमका हुन्छन्, त्यसको बारेमा म तपाईँलाई जानकारी दिन्छु र अब यसमा बुझ्नुहोला वास्तविक कालसर्पयोग भनेको के हो, यसको मान्यता कसरी प्राप्त भएको हो भन्ने विषय हामीले चर्चा गरेको पाइन्छ भनेदेखि कालसर्प योग नाम दिए तापनि राहुको विशेष अधिकारी मान्ने यसको केही पक्षहरूलाई मनन गर्नै पर्ने हुन्छ। त्यसैले अहिलेका आधुनिक बनाउँदा विशेषताहरूको विवेचनालाई उल्लेख गर्नु मान्नु पर्दछ भने अहिले राहु केतुको घेरा बाहिर एउटासम्म ग्रह भएको या व्यक्तिलाई व्यवहारमा आंशिक असर पर्ने पक्षलाई मध्यनजर राखी पूर्ण कालसर्पयोग या आंशिक कालसर्पयोग भनेर वर्गीकरण गर्ने चलन जति पनि पाइएको देखिन्छ। यसमा केही आधारण पूर्ण आंशिक कालसर्पयोग भेद भनेर 3456 किसिमका कालसर्प योगका आधारमा आधुनिक ज्योतिषहरूले अघि पछि सारेको देखिन्छ। विशेष गरेर मैले तपाईँलाई 144 उदित र 188 हरेक किसिमका भावमा अनेक प्रकारका यी कुराहरू देख्न पाइन्छ र हामीले कालसर्पयोग कुलिक, बासुकी, शङ्खपाल, पद्म, महापद्म, तक्षक, कर्कोट, शङ्खचूड, घातक र विषधर, शेष नाग यी कालसर्प योगहरू हुन्छन्। कुलिक कालसर्प योगले दुःखद आर्थिक धन हानि वाकयुक्त, बासुकी कालसर्प योग परेकोमा उच्च आर्थिक सामाजिक उन्नति, शङ्खपाल कालसर्प योग व्यक्तिगत जीवनमा निरसता, पद्म कालसर्प योगले दिमाग वा धन लाभ, सन्तान पीडा, पद्म कालसर्प योगले तीक्ष्ण तर्किक र दिमागी सन्त धनमान आदि यथागत व्यथाहरू, तक्षक कालसर्प योगले देशपरको यात्रा र व्यापारमा वृद्धि र वैवाहिक जीवनमा कष्टकार। यसै गरी कर्कोट कालसर्प तक्षक अनि कर्कोट कालसर्प योग परेको व्यक्ति यसले जेल, अङ्गभङ्गको र शङ्खचूड कालसर्प योगले चाहिँ भाग्य वृद्धि, धर्मनाश, आकस्मिक वैराग्य, घातक कालसर्प योग कर्म वृद्धि र पद प्रतिष्ठा प्राप्ति या केही त्यस्ता तीर्थनाश, अनि विषधर कालसर्प योगले चाहिँ सामाजिक सम्मान र धनवृद्धि र पुत्रबाधा, शेषनाग कालसर्प योग जुन छ त्यसलाई चाहिँ दुःखद बाल अवस्था या धनक्षय, जेल बन्धन, अङ्गभङ्गको र अनेक प्रकारका समस्याहरू। यसै गरी यसरी सङ्कलन हुँदा 3, 6, 9, 10 वा 11 भावमा राहु बसेर बनाएको कालसर्प योग फल सुखद र सकारात्मक हुने गरेको पाइन्छ भने यसै गरी तपाईँको लागि यी समस्त कालसर्प योगहरूमध्ये कर्कोट, विषधर, घातक र शङ्खचूड सबैभन्दा बढी दुष्प्रभावी हुने गर्छन्। बाँकी कालसर्प योग त्यति हानिकारक हुँदैनन्। यी कालसर्प योग हुने जातकलाई राहु ग्रहको अवस्था नागको विशेष पूजापाठ, स्वस्ति शान्ति, नकारात्मक पक्षबाट जोगिन सक्छ। माथि मैले धेरै कुराहरू तपाईँलाई जानकारी दिएको छु। कालसर्प योगको दोष नलाग्ने अवस्था पनि बताएको छु र यसमा चाहिँ केही आक्रान्त तुलाइएको छ। र आज मैले तपाईँलाई अब अनन्त कालसर्प योगका बारेमा चर्चा गर्नेछु। अनन्त कालसर्प योग यस्तो कालसर्प योग हो जसले हामीले कसरी योबाट मुक्ति पाउन सकिन्छ, कसरी हामी योबाट सुरक्षित हुन सकिन्छ भन्ने कुराहरू बुझ्नुपर्छ। अनन्त कालसर्प योग राहु तपाईँको शिरमा र सप्तम स्थानमा, लग्नमा राहु र सप्तम स्थानमा केतु बस्दाखेरि र एकापट्टि मात्र ग्रह हुँदाखेरि यो कालसर्प योग निर्धारित हुने गर्दछ। राहु लग्नमा र केतु सप्तम स्थानमा बसेर यी दुवैको मध्यवर्ती भई समस्त ग्रहहरू विद्यमान रहँदा अनन्त नामको कालसर्प योगको चर्चा हुने गर्दछ। कालसर्प योगको प्रभावले जातक यस्तो कालसर्प योग परेको व्यक्ति चाहिँ यदि यसको स्वस्ति शान्ति राम्रोसँग विधि विधान तरिकाले गराएमा धनवान, बलवान, बुद्धि, अध्यात्म चेतना हुने गर्दछ। साथै अतीत दृश्य निश्चय र साहसी हुने यस जातकले आफ्नो पुरस्कारमा राम्रो सफलता प्राप्ति गर्दछ। युवा अवस्थामा देश विदेशको भ्रमण गरी धन, मान, सम्मान, प्रतिष्ठा प्राप्ति गर्छ। तर त्यस्तै व्यक्तिको पति वा पत्नीको स्वास्थ्यमा अलिकति असर गर्ने गर्छ, प्रतिकूल देखिन्छ। यसको वैवाहिक जीवनमा पनि प्राय कष्टमय हुन्छ र यसले वृद्ध अवस्थामा अलिकति कष्ट पार्ने गर्छ। र जब यो कालसर्प योगको अन्तर्दशा महादशा चल्छ, सन्तानको विशेष पुत्रसँग सम्बन्धित अनुकूल हुँदैन, मानसिक अशान्ति र अस्थिरताको वृत्तिले चाहिँ ग्रसित हुने गर्दछ र केही दुष्ट वृद्धि, मिथ्यावासी, लम्पट अनि षड्यन्त्रमा फसिरहन्छ। अड्डा अदालत र यसै गरी विभिन्न प्रस्ताव हानि बेर्नुपर्ने हुन्छ। आफ्नो कार्यक्षमता बमोजिम मनोछवित सफलता प्राप्ति हुँदैन। आफूले गरेको परिश्रमको फल पनि पराईले प्राप्त गरिदिन्छ। अनन्त कालसर्प योग परेको खण्डमा धर्म र ईश्वरप्रतिको विश्वास कर्महरू हट्दै जान्छ। आफूलाई समाजमा स्थापित तुल्याउने असाध्यै मेहनत गर्नुपर्ने, बाल अवस्थामा सन्तोषजनक हुँदैन र वृद्ध अवस्थामा विविध समस्याहरू बेर्नुपर्ने हुन्छ र साथै उसले पारिवारिक जीवनमा पनि दुःख भोग्नुपर्ने हुन्छ। र अब कालसर्प, अनन्त कालसर्प योगको बारेमा, उपायको बारेमा बताउँछु म तपाईँलाई। प्रतिदिन महामृत्युञ्जयको मन्त्र आफू स्वयंले जप गर्न सक्नुहुन्छ। भगवान शिवको सदा भक्ति ओम नमः शिवाय मन्त्रको जप गर्ने प्रतिदिन। यसले चाहिँ जप गर्नाले नागपञ्चमीको दिन प्रतिवर्ष व्रत गर्नाले, यथोचित दान दक्षिणा गर्नाले, नागलाई दुध चढाउनाले, भर पञ्चमी पञ्चमीको व्रत बस्ने, राहु ग्रहको विशेष यन्त्र घरमा थापना गरेर तपाईँले उसको सामु बसी प्रतिदिन सर्प गायत्री मन्त्र जप गर्ने 108 पटक, राहु ग्रहको विशेष शान्ति कर्म या वैदिक विधिबाट शान्ति गराउने, कालसर्प योग विविध तपाईँले विधि विधान सत शान्ति कर्म गर्नाले योबाट हामीले मुक्ति पाउँछ। सूर्य उदयको समयमा तामाको एउटा कुनै पात्रमा गहुँ र सक्खर राखेर अनि सुजी हुने गरी चाहिँ तपाईँले चाहिँ कति कम्तीमा 7वटा शनिबार पग्दो पानीमा त्यसलाई बगाउनाले र विसर्जन गर्नुपर्दछ। अन्तिम शनिबार रुद्र अभिषेक गरी उक्त भाँडोमा कालो राँडे आदि ब्रह्माण्डहरूलाई दिनदुखीलाई दान गर्नुपर्छ। प्रतिदिन एक माला ओम नमः शिवाय मन्त्रको जप गर्नुपर्छ। ब्रह्माण्ड द्वारा जप गराउनुपर्छ अथवा तामाको पात्रमा लेखिएको नाग यन्त्र या तपाईँले राहु ग्रहको विशेष यन्त्र घरमा थापना गरेर नियमित रूपमा पूजा गर्नाले पनि यसरी चाहिँ पूर्ण रूपमा कालसर्प योगबाट मुक्ति मिल्छ। श्रद्धालु भक्तजनहरू, यस्तो अवस्थामा हामीले समग्रमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, हनुमानजीको 1000, मनसा देवीको 1000, अनि महामृत्युञ्जय 1000, राहु केतुको 18, 17,000 यसरी मन्त्रहरू जप गराउने अनि नवग्रहहरूको सूर्य आदि 108 108 हवन गराउने, यसरी गर्दाखेरि कालसर्पयोगको शान्ति हुने गर्छ। म अर्को कालसर्पयोगको बारेमा फेरि लिएर सर्टकटमा उपस्थित हुनेछु। अहिलेको लागि यति नै। भिडियोलाई लाइक, सेयर।